नमस्कार अनि स्वागत छ तपाईहरु सबैलाई भर्चुअल नेपालको नयाँ कथा श्रृङ्खलामा। सदाझै आजको कथा पनि एक ज्ञानवर्धक कथा रहेको छ। साथीहरू, गौतम बुद्धको उपदेशले सबैको जीवनलाई एउटा नयाँ दिशा दिन सक्छ। यदि तपाई पनि यो कुरामा विश्वास गर्नुहुन्छ भने कमेन्टमा नमो बुद्ध लेखेर कथालाई अन्तिमसम्म सुन्न नभुल्नुहोला। एउटा सहरमा एकजना नुन व्यापारी बस्थे। व्यापारीको परिवारमा उनकी श्रीमती र दुईटा छोरा थिए। व्यापारीका दुई छोराको स्वभाव एकदम फरक थियो। जेठो छोरा एकदमै सङ्कुचित र लजालु स्वभावको थियो भने कसैसँग कुरा गर्न पनि लाज मान्थ्यो। कान्छो छोरा चाहिँ एकदम बाठो थियो। उसले कसैसँग आफ्नो भावना व्यक्त गर्न कहिल्यै हिचकिचाउँदैन थियो। मानिसहरूले जेठो छोरालाई सोझो ठान्थे र उसको सोझोपनको फाइदा उठाउने गर्थे र उसले कसैलाई केही पनि भन्दैनथ्यो। छोराको यस्तो स्वभाव देखेर व्यापारी निकै चिन्तित थिए। बोल्न नसक्ने र लजालु स्वभावका कारण व्यापारीले छोरालाई पटक पटक पिटेका थिए, तर त्यसले गर्दा छोराको स्वभावमा सुधार आउनुको साटो बिग्रदै गयो। ठूलो छोरालाई सानैदेखि निकै अप्ठ्यारो लाग्न थालेको थियो। आत्मविश्वासको कमी र डरका कारण उसले परीक्षामा प्रश्नको उत्तर पनि लेख्न सक्दैन, जसका कारण उसको पढाइ पनि राम्रो हुन सकेन। जेठो छोरा युवा अवस्थामा पुगिसकेको थियो। त्यसपछि व्यापारीले उसलाई व्यवसायमा सहयोग गर्न आग्रह गरे। बुबाको डरले व्यवसाय गर्न राजी भयो, तर धेरै पटक यस्तो गल्ती गर्यो जसका कारण व्यापारी निकै रिसाउँथे। एक दिन अरू कामको कारणले व्यापारी सहर गएका थिए। त्यतिबेला उनको जेठो छोरा पसलमा बसिरहेको थियो। त्यतिबेला केही मानिस आए। जेठो छोरालाई भने, साउजी, तपाईँको बाबुले भन्नुभएको छ यो पसलमा जति पनि नुन छ हामीसँग पठाइदिनु रे। यो सबै नुन सहरमा पुर्याउने रे। उसँग केही सोध्ने बोल्ने हिम्मत थिएन, त्यसैले चुप लागेर नुनको बोरा लोड गरिदियो। बेलुका भयो। व्यापारी सहरबाट घर फर्केर आए। पसल खाली देखेर छोरालाई सोधे, बाबु, नुनका बोरा कहाँ गए? यो पसल किन खाली छ? त्यसपछि जेठो छोराले मन्द स्वरमा भन्यो कि पसलमा केही मान्छे आएर भने नुनका बोरा हजुरले सबै सहरमा माग्नु भएको छ, त्यसैले लगेर गए। व्यापारीले छोराको कुरा सुनेपछि टाउकोमा हात राखेर छोरालाई गाली गर्दै पसलबाट निकालिदिए र भने, तिमी कहिल्यै चेन्ज हुन सकेनौ, सधैँ मूर्खको मूर्ख नै रहिरहने भयौ। तिमीलाई मूर्ख बनाएर सबै मालसामान लिएर गए। तिमीले गर्दा मलाई ठूलो घाटा भयो। त्यसैले तिमी यहाँबाट जाऊ, फर्केर कहिल्यै पनि नआऊ। फर्केर आयो भने राम्रो हुने छैन। गाउँका सबैले हेरिरहेका थिए। उसले सोच्यो कि मैले गर्दा बुबालाई धेरै घाटा भयो भन्दै व्यापारीको जेठो छोरा साह्रै दुखी भएर अब आफ्नो जीवनमा केही पनि ठिक हुन सक्दैन र ऊ सधैँ मूर्खको मूर्ख रहिरहन्छ। यो समाजमा बस्ने मानिसहरूसँग कहिल्यै तालमेल गर्न सक्दैन। व्यापारीको छोरा सहरबाट बाहिर निस्केर खोलाको किनारमा बसेर धेरै रोयो। गहिरो पानी देखेर मनमा यो विचार आयो कि अब बाँच्नुको कुनै अर्थ छैन, आज आत्महत्या गर्छु। यस्तो जीवन जिउनुभन्दा आत्महत्या गर्नु नै उसको लागि राम्रो हो भन्ने सोच्यो र नदीमा हाम फाल्यो। नदीमा हाम फाल्न बित्तिकै एक बौद्ध भिक्षुले उसलाई बचाएर नदीबाट बाहिर ल्याए। व्यापारीको छोरालाई रिस उठ्न थाल्यो र बौद्ध भिक्षुलाई भने कि तपाईँले मलाई किन बचाउनु भयो? म असफल जीवन जिउन चाहन्न, मलाई मर्न दिनुहोस्। त्यसपछि बौद्ध भिक्षुले उसलाई जीवन एकपटक मात्र मिल्छ र बाँच्न सकेनौ भने असफलतालाई हटाएर कसरी सफल हुने भनी बुझाउनुभयो। त्यसपछि व्यापारीका छोराले भने कि मेरो जीवनमा धेरै समस्या छन्, यी सबै समस्या मेरो कारणले भएको हो। मेरो हिचकिचाउने र लजालु स्वभावले गर्दा मेरो बुबालाई हानि पुर्याएको छु र म राम्रो छोरा बन्न सकेन। मेरो यस्तो लजालु स्वभावले मैले राम्रोसँग पढ्न पनि सकिनँ। यो सारा दुनियाँले मलाई मूर्ख ठान्छ। के कुनै मूर्खलाई यो संसारमा बाँच्ने अधिकार छैन? तब बौद्ध भिक्षुले भन्नुभयो, तिम्रो सबै प्रश्नको उत्तर मेरो गुरुले मात्र दिन सक्नुहुन्छ। आऊ, म तिमीलाई मेरो गुरुको आश्रममा लगेर जान्छु। त्यसपछि व्यापारीको छोराले भने, म कहीँ पनि जाँदैन, म मर्न चाहन्छु भनेर भने। तर बौद्ध भिक्षुले बारम्बार सम्झाएपछि उनीसँग गएर गुरुलाई भेट्न राजी भए।
बौद्ध भिक्षुले व्यापारीको छोरालाई आश्रममा लगेर गए। त्यहाँ व्यापारीको छोराले रुखमुनि एकजना मानिस ध्यानमा बसेको देखे। तब बौद्ध भिक्षुले भने, उहाँ नै हो हाम्रो गुरु गौतम बुद्ध भनेर भने। दुवैले गौतम बुद्धलाई प्रणाम गरे र युवक त्यहीँ बसे। गौतम बुद्धलाई देखेर रुन थाले। गौतम बुद्धले रुनुको कारण सोध्नुभयो र उसले भन्यो, अब तपाईँ नै मेरो अन्तिम आशा हो। यदि तपाईँले मेरो समस्या समाधान गर्नु भएन भने यसपछि मेरो यो जीवन समाप्त हुनेछ। गौतम बुद्धले व्यापारीको छोरालाई उसको समस्या सोधे। त्यसपछि उसले बाल्यकालदेखि नै लजालु र अन्तर्मुखी भएको बतायो, जसका कारण मानिसहरूले उसलाई मूर्ख ठान्छन् र उसका बुबाले पनि माया गर्दैनन्। त्यसपछि गौतम बुद्धले युवकलाई शान्त पार्दै भने, मसँग तिम्रो समस्याको समाधान छ। तिम्रो जीवन धेरै सहज बन्न सक्छ। जब युवकले भने, साँच्चै यस्तो पनि हुन सक्छ? तपाईँ धेरै महान व्यक्ति हुनुहुन्छ, तपाईँका धेरै चेलाहरू हुनुहुन्छ। हे गुरुदेव, म पनि तपाईँको शिष्य बन्न चाहन्छु। के तपाईँले मलाई आफ्नो शिष्यको रूपमा स्वीकार गर्नुहुन्छ? गौतम बुद्धले भने, हो, अवश्य पनि। युवकले भने, ठिक छ गुरु, अब मलाई मेरो जीवन परिवर्तन गर्ने उपाय बताउनुहोस्। गौतम बुद्धले भन्नुभयो, तर त्यसभन्दा अगाडि तिमीले मेरो केही महत्त्वपूर्ण काम गर्नुपर्नेछ। यदि तिमीले मेरो यो काम गर्यौ भने म तिमीलाई केही उपाय बताउँछु, जसको कारण तिम्रो जीवनमा सबै ठिकठाक हुनेछ र तिम्रो बुबा पनि खुसी हुनुहुनेछ र तिमी पनि। गौतम बुद्धले युवकलाई आजदेखि 3 दिनपछि यस्ता उपाय बताउँछु भन्नुभयो, जसको कारणले तिम्रो जीवन बदलिन्छ। तर 3 दिनसम्म मैले भने जस्तै गरेर मेरो सबै काम तिमीले गर्नुपर्नेछ। यदि तिमी त्यो काममा सफल भयौ भने तेस्रो दिनपछि तिम्रो जीवन फेरिनेछ। त्यसपछि व्यापारीको छोराले हुन्छ गुरु भनेर सहमति जनाए। अनि बुद्धले भन्नुभयो, पहिलो दिन भोलिदेखि सुरु हुनेछ, अहिले गएर आश्रममा आराम गर। अर्को दिन व्यापारीको छोरा गौतम बुद्ध कहाँ आयो र भन्यो, गुरु, पहिलो दिनको काम बताइदिनुहोस्। तब गौतम बुद्धले भने कि आज तिमीले 10 जना अपरिचित व्यक्तिलाई भेट्नुपर्नेछ र अनि साँझसम्म तिनीहरूसँग के के कुरा गर्यौ त्यो सबै लेखेर ल्याऊ। यो सब सुनेर व्यापारीको छोरा धेरै हिचकिचायो, तर उसले जसरी भए पनि काम गर्नु नै थियो। त्यसैले हुन्छ भनेर 10 जना अपरिचित मानिससँग कुरा गर्न निस्क्यो। सुरुमा धेरै गाह्रो भयो। कति मानिसहरूले त उसलाई गाली पनि गरे, तर दिनभरिको प्रयासपछि उसले 10 अपरिचित मानिसको नाम र तिनीहरूको व्यापारको प्रकारको बारेमा लेखेर ल्यायो। साँझ गौतम बुद्ध कहाँ पुगेपछि खुसी हुँदै गौतम बुद्धलाई भन्यो, गुरु, आजको काम राम्ररी पुरा गरेको छु र कतिपय मानिस त मेरो साथी पनि बनेको छन् भनेर बताए। भोलिपल्ट फेरि त्यो युवक गौतम बुद्ध कहाँ गएर तब गौतम बुद्धले भन्नुभयो कि आजको काम तिमीले आश्रममा बस्ने सबै शिष्यलाई सम्बोधन गरेर हिजोको घटनाको बारेमा भन्नुपर्नेछ। गौतम बुद्धको कुरा सुनेपछि व्यापारीको छोरा छक्क परेर भन्न थाल्यो, गुरु, मलाई कस्तो काम गर्न भनिरहनु भएको छ? मैले आफ्नो पढाइ राम्ररी पुरा गरेको छैन, म यो काम गर्न सक्दिनँ भन्यो। तर उसँग कुनै विकल्प थिएन। व्यापारीको छोरा हिम्मत जुटाउँदै ती शिष्यहरूसम्म पुग्यो र सुरुमा हात खुट्टा काँपिरहेको थियो, तर अन्तमा उसले हिजोको घटना बताउन थाल्यो। त्यसपछि त्यहाँबाट हतार हतार भागेर गौतम बुद्ध कहाँ आयो। आफूलाई निकै डर लागेको बताउन थाल्यो, तर गौतम बुद्धले भन्नुभयो, फेरि प्रयास गर। व्यापारीको छोराले फेरि हिम्मत जुटाएर शिष्यहरूलाई हिजोको घटनाको बारेमा विस्तृत रूपमा बतायो। यसपटक व्यापारीको छोरा कति पनि डराएन। यसपटक पूर्ण आत्मविश्वासका साथ अरू शिष्यहरूसँग आफ्नो कुरा सेयर गर्यो। तब गौतम बुद्धले व्यापारीको छोराको प्रशंसा गर्दै भने, तिमी निश्चय नै साहसी छौ। गौतम बुद्धको प्रशंसा सुनेर व्यापारीको छोरा निकै खुसी भयो। तेस्रो दिन जब युवक गौतम बुद्ध कहाँ आयो, गौतम बुद्धले उसलाई भने, आजको काम तिमीलाई अलि अनौठो लाग्न सक्छ, तर आज तिमीले आफ्नो बुबालाई भेट्न जानुपर्छ। यति भनिसकेपछि ऊ धेरै डराएर भन्यो, अह, म बुबाको अगाडि जाँदिनँ।
त्यसपछि गौतम बुद्धले भने, ठिकै छ, त्यसो भए म पनि तिम्रो समस्याको समाधान बताउँदिनँ। त्यसपछि उसँग कुनै उपाय थिएन। अन्तत उसले गौतम बुद्धको कुरा मान्नै पर्यो। गौतम बुद्धले भने, तिमी आफ्नो बुबालाई भेट, एकपटक माफी दिनु भन, अनि भन म बोल्न सक्ने हिम्मतवाला भएर देखाउँछु। व्यापारीको छोरा आफ्नो बाबालाई भेट्न घर फर्कियो अनि गौतम बुद्धले भने जस्तै गरेर माफी माग्यो, हिम्मतवाला भएर देखाउने बाचा गर्यो। उसको बाबाले पनि आफ्नो छोरालाई माफी दिएर त्यसपछि व्यापारीको छोराले गौतम बुद्ध कहाँ गएर भन्यो, गुरु, अब मलाई मेरो समस्याको समाधान बताउनुहोस्। तब गौतम बुद्धले भन्नुभयो, तिमी आफैले आफ्नो समस्याको समाधान खोजिसकेको छौ। तिमी कति सोझो थियौ, मनमा भएको कुरा पनि भन्न सक्दैन थियौ, आज मनको कुरा भन्न सक्ने भयौ। बुद्धले फेरि भन्नुभयो, हामी हाम्रो मनको कुरा पनि भन्न सक्दैनौँ, हामी लजाउँछौँ, अरूले के सोच्ला भनेर डराउँछौँ। तर यो नबिर्सनु, हामी भित्रबाट के कस्तो छौँ अरूलाई थाहा हुँदैन। हामी कस्तो छौँ हाम्रो व्यवहारले देखाउने हो। त्यसैले तिमीभित्र आत्मविश्वास छैन भने पनि अरूको अगाडि आत्मविश्वास भएको जस्तो देखाऊ। यदि डर छ भने डरलाई लुकाएर नडराए जसरी बोल, अरूलाई के थाहा तिमी कस्तो छौ भनेर। युवकले गौतम बुद्धको सबै कुराहरू बुझिसकेका थिए। उनले गौतम बुद्धलाई धन्यवाद दिएर जीवनमा सफल साबित हुने बाचा गरेर आश्रमबाट निस्किए। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईलाई यो कथा कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।